यो टपिकमा हामी डिजाइन अफ कन्ट्रोल युनिट कसरी चाहिँ डिजाइन गरिएको छ त्यसको बारेमा हामी सरर पढ्छौँ। सर्फेसली हामीले नर्मली अगाडि नै हेरिसकेको के के छ मेन मेन कुरा भनेर अगाडिको टपिकमा, बट इनफ्याक्ट कस्तो छ भन्दाखेरि त्यहाँ हामीले चाहिँ एउटा कुरा सर्फेसली पढ्यो, not in a detail. For example some kind of चाहिँ हाम्रो चाहिँ F1 F2 F3 को लागि सम काइन्ड अफ माइक्रो अपरेसनहरू ट्रिगर हुन्छ अरे, but how are they triggered त, कसरी ट्रिगर हुन्छ भन्दाखेरि this diagram explains that. के हुन्छ भन्दाखेरि हरेक जुन फिल्ड हुन्छ माइक्रो अपरेसनको F1, F2 र F3, हरेक फिल्ड चाहिँ के हुन्छ त हाम्रो they are pass to the 3x8 decoder. 3x8 डिकोडरले हरेक फिल्डको लागि के गर्छ त, हरेक फिल्डको कम्बिनेसन F1, F2, F3 मध्ये यो F1 को सातवटा बिटमध्ये हरेक एउटा बिटको कम्बिनेसनको लागि एउटा बिटलाई हाई गरिदिन्छ यो डिकोडरको आउटपुटको, we know that. So 0 0 0 हुँदाखेरि यो 0 नम्बरको बिट हाई हुने रहेछ, 0 0 1 हुँदाखेरि 1 नम्बरको बिट हाई हुने रहेछ, एन्ड सो अन है। अब यो जुन हाई भएको बिट छ it must be supplied to some specialize circuitry है, जसले चाहिँ के गर्छ त करेस्पोन्डिङ खालको माइक्रो अपरेसनलाई ट्रिगर गराउँछ। फर इक्जाम्पल यो जुन 5 नम्बरको बिट यता कनेक्सन गराइयो, सो 5 एन्ड 6 नम्बरको बिट यो जुन यता हामीले यसरी ट्रिगर गरायौँ अथवा यो जुन दुईवटा बिट छ, these two bits based on the combination for F1, these two bits are triggered to 1. Okay, कुनै एउटा कम्बिनेसनले एउटा बिटलाई ट्रिगर 1 गर्छ, कुनै अर्को कम्बिनेसनले अर्को बिटलाई ट्रिगर 1 गर्छ। सो एउटाले चाहिँ केलाई 1 ट्रिगर गर्दो रहेछ त DRTAR micro instruction, sorry DRTAR भन्ने माइक्रो अपरेसनलाई चाहिँ ट्रिगर गर्दो रहेछ। This micro instruction फिल्डलाई चाहिँ ट्रिगर गर्दो रहेछ। DRTAR मा के हुन्छ त डेटा रेजिस्टरबाट हाम्रो चाहिँ एड्रेस रेजिस्टरमा डेटा ट्रान्सफर हुन्छ। So it goes to the multiplexer, this input goes to the multiplexer. So यो मल्टिप्लेक्सरको भ्याल्यु 1 भयो भने, यो फिल्ड 1 भयो भने के हुन्छ त डेटा रेजिस्टरको कन्टेन्ट चाहिँ कहाँ आउँछ त हाम्रो यो एड्रेस रेजिस्टरमा आउँछ। सो यो जुन लोड सिग्नल छ, यो लोड सिग्नल भनेको यो दुईटाको अर रहेछ। यो दुईटा मध्ये कुनै एउटा बिट 1 भयो भने लोड सिग्नल 1 हुने रहेछ। The address register is ready to hold the data. अनि त्यसपछि के हुन्छ त यो दुईटा मध्ये यो जुन पाँचौँ नम्बरको बिट छ यो 0 हुनुको अर्थ भनेको के हो त प्रोग्राम काउन्टरको भ्यालु चाहिँ यहाँ आउने हो। यो 1 हुनुको अर्थ भनेको के हो त यो दुईटामा एउटा मात्रै 1 हुन्छ, we know that कुनै एउटा मात्रै 1 हुन्छ। प्रोग्राम काउन्टरको यो PCTAR को भ्यालु 1 भयो भने के हुन्छ त यो DRTAR 0 हुन्छ। As a result the program counter group of bits are loaded to the address register. यदि DRTAR 1 हुन्छ भने we know that this is 0, load signal त हाई भइहाल्छ यो दुईटामा कुनै पनि 1 हुँदाखेरि। So DRTAR is 1 and then के हुन्छ त यो मल्टिप्लेक्सरले डेटा रेजिस्टरको 0 देखि 10 नम्बरको जुन बिट हुन्छ त्यसलाई चाहिँ कहाँ हालिदिन्छ त एड्रेस रेजिस्टरमा हालिदिन्छ। So this is how it is done. Okay, so यहाँ क्लक त यतातिर सप्लाई भइहाल्यो। अनि त्यसपछि के हुन्छ त देयरफोर यहाँबाट आएको हरेक बिट जुन हुन्छ they should be properly connected to some specific circuitry. कहाँ अर्थमेटिक लजिक युनिटमा जाने हो कि यो पोर्सनमा जाने हो कि to trigger the corresponding micro operation है। त्यसको लागि चाहिँ एकदमै ध्यान दिएर कनेक्सन गर्नुपर्छ यो डिकोडरको output. So this is how a field instruction is converted to the micro operation. यो फिल्डको जुन ग्रुप अफ बिट्स छ तिनीहरू चाहिँ के हुन्छ त माइक्रो अपरेसनमा कन्भर्ट भएर माइक्रो अपरेसन ट्रिगर हुन्छ। Okay, so this diagram illustrate that. Next, अब कस्तो छ भन्दाखेरि यो जुन कन्ट्रोल युनिट छ यसमा एउटा चाहिँ सिग्निफिकेन्ट पोर्सन भनेको के थियो त control micro program control unit, that was the हाम्रो के थियो त एड्रेस सिक्वेन्सर थियो। ए एड्रेस सिक्वेन्सरको काम के रहेछ त नेक्स्ट एड्रेसलाई चाहिँ ट्रान्सफर गर्ने कन्ट्रोल एड्रेस रेजिस्टरमा, we know that है, हामीले लास्ट टपिकमा पढेको थियो। यसले चाहिँ के गर्छ त नेक्स्ट एड्रेसलाई जेनेरेट गरेर and then it loads the next address to the control address register and then ultimately control address रेजिस्टरले select गरेको जुन कन्ट्रोल मेमोरीको इन्स्ट्रक्सन छ, माइक्रो इन्स्ट्रक्सन छ, त्यो माइक्रो इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट हुने रहेछ। सो let's see हाम्रो एड्रेस सिक्वेन्सरको बारेमा अझै धेरै डिटेलमा। हाम्रो कन्ट्रोल मेमोरीमा के हुने रहेछ त these are the kinds of micro operation, simultaneously micro operation to be triggered. So we are not concern with this one, but address next address पोर्सनको लागि these three fields are very important to us. एउटा भनेको एड्रेस, ओके, कुन एड्रेसमा जाने भन्ने नेक्स्ट एड्रेसको इन्फर्मेसन यहाँ हुन्छ। अर्को भनेको कस्तो टाइपको ब्रान्चिङ गर्ने, अनि अर्को भनेको ब्रान्चिङ गर्नको लागि condition. Based on these three parameters next address is to be calculated. Okay, सो यो एड्रेस भन्ने कुरामा त त्यति डिसिजन हुँदैन, it is just to be loaded into the control address register, यति मात्रै कुरा हो। ओके, सो देयरफोर के हुन्छ त, यो जुन कन्फिगुरेसन छ यो कन्फिगुरेसनको यो मल्टिप्लेक्सरमा एड्रेस रेजिस्टरको कन्टेन्ट यता गएको छ। यो कन्फिगुरेसनमा दुईटा हिरो मल्टिप्लेक्सरहरू छ, एउटा भनेको यो मक्स 1, अर्को भनेको यो मक्स 2। मक्स 1ले के गर्छ त, कन्ट्रोल एड्रेस रेजिस्टरमा हाम्रो चाहिँ एड्रेस सप्लाई गर्छ। सो यो जुन कन्ट्रोल एड्रेस रेजिस्टरमा आउने एड्रेस छ, यो एड्रेस भनेको यी चारवटा मध्ये कुनै एउटा एड्रेस हो। The address may be incremented address in the next sequence है। अहिले जुन एड्रेस एक्जिक्युट भइरहेको छ नेक्स्ट सिक्वेन्समा इन्क्रिमेन्ट भएको एड्रेस त्यो हुनसक्छ, नम्बर 1। नम्बर 2 भनेको सब रुटिन रिटर्नको एड्रेस हुनसक्छ। नम्बर 3 भनेको अनकन्डिसनल अथवा कन्डिसनली ब्रान्च भएको जुन एड्रेस हो, जहाँ जानुपर्ने हो अथवा हाम्रो चाहिँ यसो रुटिनमा ब्रान्च हुने एड्रेस हो, त्यो एड्रेस लोड हुन सक्ने रहेछ। नम्बर 4 भनेको एक्सटर्नल म्यापिङबाट आएको एड्रेस यहाँ कन्ट्रोल एड्रेस रेजिस्टरमा लोड हुन सक्ने रहेछ। नेक्स्ट अगेन अर्को कुरा हेरौँ, सिडी र बिआर। यो सिडीको दुईटा बिट र बिआरको दुईटा बिट, let's see कहाँ गएको छ। सो सिडीको दुईटा बिट कहाँ गएको छ त, यो मक्स टूमा गएको छ। We know that सिडीले के गर्छ त, कन्डिसन सेलेक्ट गर्छ। ओके, सिडी 0 0 भयो भने यो जहिले पनि 1 भइरहेको छ। We can see here this is always 1, यहाँ 1 त्यही भएर लेखेको। This is the condition for unconditional branching. यहाँबाट के हुन्छ त्यता 1 जान्छ। यो 0 0 भयो भने 0 1 भयो भने it checks the sign bit एक्युमुलेटरको, 1 0 भयो भने आई बिटलाई चेक गर्छ, इन्डाइरेक्ट एड्रेस बिटलाई, 1 1 भयो भने 0 फ्ल्यागलाई चेक गर्ने रहेछ। बेस्ड अन this condition यहाँबाट 1 आयो भने and then based on this condition के हुने रहेछ, यहाँबाट के लोड हुने रहेछ त्यो चाहिँ इनपुट लजिकले डिफाइन गर्ने रहेछ। सो टेस्ट भन्ने जुन आउटपुट छ त्यो टेस्ट भन्ने आउटपुट चाहिँ यो मक्स टूबाट आउने रहेछ। So it outputs the test bit, यो कन्डिसनको लागि टेस्ट बिट चाहिँ यहाँबाट आउटपुट आउने रहेछ। And then based on the value of test bit, अनि त्यसपछि यो ब्रान्चिङ टाइप इनपुट लजिकबाट तिनवटा एड्रेस, सरी तिनवटा आउटपुट आउने रहेछ, 3 बिटको आउटपुट आउने रहेछ। यो हाम्रो इनपुट लजिकबाट 3 बिटको एड्रेस आउने रहेछ based on the combination of these 3 value. So these 3 bits are the function of these 3 inputs. Okay, in short यसलाई डिफाइन गर्दाखेरि सो यो जुन तिनवटा बिट हुन्छ यसबाट यो तिनवटा आउटपुट आयो। दुईवटा आउटपुटले चाहिँ के गर्छ त, it selects what kind of address is to be loaded now into the control address register. चारवटाबाट चाहिँ कुन चाहिँ एड्रेस लोड गर्ने भन्ने कुरा यसले डिटरमाइन गर्ने रहेछ। And then the third bit यो S1 र S2 ले डिटरमाइन गर्ने रहेछ, यहाँ चारवटाबाट कुन एड्रेस लोड गर्ने भनेर, कुन एड्रेस लोड गर्नुपर्ने कुरा भनेर। एन्ड then third bit चाहिँ कहाँ जाने रहेछ त, सब रुटिन रेजिस्टरको लोड भन्ने इनपुटमा जाने रहेछ। जब यो सब रुटिन रेजिस्टरको लोड भन्ने इनपुट 1 हुन्छ त्यतिखेर के हुन्छ त, इन्क्रिमेन्टेड एड्रेस सब रुटिन रेजिस्टरमा स्टोर हुन्छ। अनि त्यसपछि के हुन्छ त, सब रुटिन कल गरेको एड्रेस चाहिँ कहाँ जान्छ त, कन्ट्रोल एड्रेस रेजिस्टरमा जान्छ। So this is the complete setup for our address sequencer. Okay, so this concludes your this topic as well. So how we design address sequencer of the control unit. अनि त्यसपछि कन्ट्रोल युनिटको हाम्रो जुन त्यो फिल्डहरूको माइक्रो अपरेसनको जुन फिल्डहरू हुन्छ तिनीहरूलाई एक्चुअल माइक्रो अपरेसन कसरी ट्रिगर गराउने रहेछ त based on this setup. Okay, so this completes your this chapter है। ओके, यो टपिक सकिएपछि अझै धेरै डिटेल चाहियो भने एकपटक सर यो टेक्स्टमा जाँदाखेरि हुन्छ, नभए बुक हेर, त्यसमा झन् राम्रो दिएको छ डिटेलमा।